तपाईले नेपालमा अहिले मौजुदा रहेको आधाभन्दा बढी जनसङ्ख्या भएको महिला समुदायको हितको प्रश्न, उनीहरूको सबलीकरणको प्रश्न, उनीहरूको प्रभावकारिताको प्रश्न र उनीहरूको भूमिकाको अभिवृद्धिको प्रश्न उठाउनु भएको छ। म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले देशको पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो। मेरै समयमा हो यो सबै। र पहिलो रक्षा मन्त्री महिला बनायो, पहिलो मुख्य सचिव अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ, एउटा महिलालाई मुख्य सचिव बनाइहालेँ। अहिले मैले एउटा रुल लगाएको छु कि पुरुष मात्रैको डेलिगेसन एकजना मात्रै बोलायो भने बेग्लै कुरा, अदरवाइज पुरुष मात्रैको डेलिगेसन विदेश जान अथवा कतै डेलिगेसन भएर जान मिल्दैन, महिला डेलिगेसनमा सामेल भएकै हुनुपर्छ। त्यो रुल मैले अहिले सरकारको बनाएको छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
महिलाहरूका लागि त यस्ता मैले थुप्रै कामहरू गरेकै छु। 33% महिलाको सहभागिता हरेक ठाउँमा हुने कुरामा मेरो भूमिका महत्त्वपूर्णै छ भन्ने कुरा अवश्य प्रश्नकर्ताहरूलाई थाहा होला। 33% महिलाको भूमिका बनाउने कुरामा पनि मेरो राम्रै भूमिका रहेको थियो र महिलाहरूको उत्थानको लागि मैले मनोबल उठाउनका लागि, आत्मविश्वास जगाउनका लागि र उनीहरूलाई आर्थिक हिसाबले समेत सबल बनाउनका लागि, त्यसै कारण मेरै समयमा मैले अघि पनि भनेको थिएँ, कमसेकम 15 लाख रुपियाँ 4% ब्याजका दरले दिएर स्टार्टअप गर्नका लागि महिला दिदीबहिनीहरूलाई प्रेरित गरिएको थियो, प्रोत्साहित गरिएको थियो। त्यसरी अब तपाईँले सोध्नुभएको प्रश्नमा म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ, अलिकति तयारी गर्नुपर्छ। रियालिटीमा मैले अब अहिले 2 महिनामा 3 महिनामा अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न अलिकति मुस्किल हुनसक्छ, तर छिटै बनाउने तयारी बारेमा सोचिराखेको छु।